नमस्कार।
सबजनाले पुर्यायो आइछ भन्छन् कोरोना भाइरस।
साबुन पानीले हात मिची मिची धुन्छु, आफू सुरक्षित बस्छु, अरूदेखि टाढा रहन्छु।
कोरोनाको बारेमा थाहा छ त तपाईँलाई?
खोइ के हो के थाहा छैन मलाई।
मलाई त अरू त केही थाहा छैन।
लाइक र सब्सक्राइब गर्नुहोला।
नमस्कार सबजनालाई। विश्वभरि फैलिरहेको कोरोना महामारीका कारण धेरै मानिसले ज्यान गुमाइसकेका छन्। हाम्रो देशमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ। त्यसैले नेपालभरि लकडाउनको घोषणा पनि गरिएको छ। नेपालमा विभिन्न कार्यक्रमद्वारा जनचेतना फैलाउने कार्य पनि भइरहेका छन् टिभी रेडियोद्वारा। तर के जनचेतना हरेक मानिस मानिसमा पुगेको छ त? गाउँ गाउँमा पुगेको छ त? टिभी रेडियो नभएका घरहरूमा वृद्ध वृद्धाहरूमा पनि जनचेतना फैलिएको छ त? के हरेक मानिसलाई कोरोनाका लक्षणहरू के के हुन् र कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुरा थाहा छ त? थाहा नहुन पनि सक्छ। त्यसैले मण्डनदेउपुरको वडा नम्बर 4 मा मैले एउटा स्याम्पल सर्वे गरेको छु। त्यहाँ मैले हरेक घर घरमा गएर मानिसहरूलाई कोरोनाको लक्षण, कोरोनाबाट कसरी बच्न सकिन्छ भनेर सिकाएको छु र साथसाथै उहाँहरूलाई कोरोना भनेको के हो भनेर प्रश्न पनि राखेको छु। मेरो यो गाउँ गाउँमा जनचेतना फैलाउने सानो कोसिस प्रयासलाई हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। हजुरहरू पनि आफ्नो घर वरिपरि मानिसहरूलाई यदि कोरोनाको बारेमा केही थाहा छैन भने उहाँहरूलाई पनि यसका लक्षण र योबाट कसरी बच्न सकिन्छ भन्ने बारे सिकाउनुहोला भनेर अनुरोध गर्दछु। विश्वभरिका शक्तिशाली राष्ट्रहरूले पनि कोरोनासँग हार खाइसकेका छन्, तर हाम्रो देशमा कुनै पनि स्वास्थ्य प्रणाली एकदमै बलियो त छैन। त्यही पनि हामीले घर घरमै बसेर आफूले आफैबाट प्रयास गर्यो भने मात्र यो कोरोनासँग लड्न सकिन्छ। त्यसैले सबैजना आफ्नो घर घरमै बस्नुहोला र सबैजना सुरक्षित रहनुहोला। आन्टी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ बाबु।
अनि अहिले यो विश्वभरि महामारी फैलिरहेको छ कोरोना भन्ने, तपाईँलाई त्यसको बारेमा केही थाहा छ त?
अलिअलि थाहा छ। भित्र बस्नु रे, बाहिर चाहिँ ननिस्किनु रे, रुगाखोकी लाग्यो भने मुखमा मास्क लाउनु, हात धोएर गर्नु, सफा राख्नु, जथाभावी नहिँड्नु, समूह धेरै नबनाउनु भनिछन्। रुगाखोकी लाग्ने रे भन्छन्, खोकी लाग्ने रे भन्छन्, ज्वरो जिउ करकर खाएर ज्वरो आउँछ रे भन्छन्।
सबजनाले पुर्यायो आइछ भन्छन् कोरोना भाइरस। सबजनाले जोगिनु पर्छ नि, सँगै बस्दा कोरोना सर्छ नि।
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
अनि यो विश्वभरि अहिले महामारी फैलिरहेको छ कोरोना भाइरस, यसको बारेमा के थाहा छ तपाईँलाई?
थाहा त के हुनु, घरमा बसेको छ, आफ्नो घर धन्दा गरेको छ, बुढाबुढीलाई के थाहा हुनु, भए पनि डर मर्नुको रोग आइछ अरे, कसरी जोगिने हो, आफ्नो बालबच्चा कसरी जोगाउने हो, सबैजना जोगिउन् भन्ने।
आमा नमस्कार।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै अलि छैन बाबु।
के भएछ तपाईँलाई?
खोकी लागेछ।
ए, अनि त्यसपछि यो कोरोनाको बारेमा त सुन्नु नै भयो होला नि?
अँ, टिभीमा सुनेको छ।
अनि यसको के के लक्षण हुन्, यो कस्तो रोग हो, कस्तो भाइरस हो, थाहा छ त तपाईँलाई?
थाहा छैन, भने सुने मात्र हो।
के के सुन्नुभएछ भन्नु त अलिअलि?
अब त्यही कोरोना भन्छ, रुवा लागे जस्तो भनेर आउँछ, खोकी लाग्छ, घाँटी खासिन्छ, अनि अब त्यस्तै त हो नि, खोकी लाग्छ, टाउको दुख्छ, रिङ्गटा लाग्छ, आँखा चिलाउँछ, त्यही हो।
ए।
साबुन पानीले हात मिची मिची धुन्छु, आफू सुरक्षित बस्छु, अरूदेखि टाढा रहन्छु। त्यो झिकेर लाउने त हो नि, मिल्यो। त्यही पनि काना पुछेर छोटो लिन्न रहेछ।
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि खाजा खानुभयो?
खाने बेला हुन लाग्यो।
अनि अहिले यो विश्वभरि कोरोना महामारी फैलिरहेको छ, यसको बारेमा तपाईँलाई के कति थाहा छ होला?
मलाई त हात धुने, मिची मिची 20 सेकेन्डसम्म हात धुने, अनि खानाभन्दा अगाडि साबुन पानीले धुने, अनि सेनिटाइजर लाउने, अनि माम खाने।
ए, अनि यसका लक्षण चाहिँ के के होला?
लक्षण चाहिँ अब खोइ टाउको दुख्ने रे, घाँटी दुख्ने, छाती दुख्ने, अनि जिउ के अरे सुकेर जाने, अनि जिउ नचल्ने, अनि अर्थ।
आन्टी नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि यो विश्वभरि अहिले महामारी फैलिरहेको छ कोरोना भाइरसको, यसको बारेमा हजुरलाई के थाहा छ त?
के?
के थाहा हुनु, अब घरबाट बाहिर ननिस्किने, क्वारेन्टाइनमा बस्ने यदि ऊ छ भने भित्रै सेफ भएर बस्ने, आफ्नो परिवारलाई चाहिँ साबुन पानीले हात धुन सिकाउने, छरछिमेकीलाई सिकाउने, अब त्यही थाहा छ बाबु मलाई त, अरू त केही थाहा छैन।
अनि यसका लक्षणहरू?
यसका लक्षणहरू ज्वरो आउने, अनि त्यसपछि गएर टाउको दुख्ने, वाकवाकी लाग्ने।
आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष पुग्नुभयो आमा?
100 वर्ष पुग्न लाग्यो।
कति वर्ष बाँकी छ अब?
2 वर्ष बाँकी छ।
ए, अनि अहिले यो विश्वभरि महामारी फैलिरहेको छ, कोरोनाको बारेमा थाहा छ त तपाईँलाई?
खोइ के हो के थाहा छैन मलाई।
टिभीतिर हेर्नु भएको छैन?
टिभी नै छैन घरमा।
ए, म तपाईँहरूलाई कोरोनाको लक्षण र यसबाट हामी आफू र अरूलाई कसरी बचाउन सकिन्छ भन्ने तरिकाहरू बताउन गइरहेको छु। कोरोनाको लक्षण भनेको ज्वरो आउने, 100.4 डिग्री फरेनहाइटभन्दा माथि, रुगाखोकी लाग्ने र श्वास प्रश्वासमा अत्याधिक समस्या हुने हुन्। र यसबाट आफू र अरूलाई कसरी बचाउने भन्ने तरिका यस प्रकारका छन्। नियमित रूपमा साबुन पानीले हात धुने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु जनावरसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, खोक्दा र हाच्छिउँ गर्दा नाकमुख छोप्ने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पकाएर मात्र खाने। कोरोना सङ्क्रमित देशबाट आएका मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वास अत्याधिक समस्या देखिएमा तुरन्त नजिकको स्वास्थ्य चौकी जाने।
त्यो पनि जानेको थिएन, यति भने नि हामीले जानकारी पायौँ, राम्रो भयो नि।
ए, अनि त्यसपछि अब कसैले तपाईँलाई कोरोनाको बारेमा सोध्यो भने भन्न सक्नुहुन्छ त आमा?
अब आएको त भन्न सक्छु बाबु, अब नजाने त के भन्नु, जाने त भन्छु।
है त, अब देशले लकडाउन गरेको छ, सधैँ घरमै बस्नु होला, अनि त्यसपछि सधैँ साबुन पानीले हात मिची मिची धुनु होला, राम्ररी पकाएर खानु होला, सुरक्षित रहनु होला है त।
ल ल बाबु, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
के जानु सकिन्छ, गाउँै सकिन्छ, सबै महामारी चल्छ। अनि आफ्नो जिउको सुरक्षा आफू पनि बचाउँ, अर्कालाई पनि बचाउँ।
हो, त्यसैले अबदेखि सरकारले पनि लकडाउन घोषणा गरेको छ, त्यसैले हामी चाहिँ घरमै बसौँ, बाहिरबाट घरभित्र आउँदाखेरि अरूसँग सकेसम्म अरूसँग नजिक नपरौँ, साबुन पानीले मजाले हात धुने गरौँ, मास्क लगाउने गरौँ है त आमा?
छ। हस्, गर्छु।
गर्नुहुन्छ त सबै? है त, यो कोरोना सङ्क्रमणबाट चाहिँ हामी सबैजना बचौँ, हस्, सुरक्षित रहनु होला है त।
बचाउँ। हस् हस् हस्।
धन्यवाद। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त जान्दैन के भन्छ, ए यस्तो गर्नु हुँदैन भन्नु पऱ्यो नि त नि, होइन?
बुझ्नुभयो नि आमा?
बुझेँ।
है त, अब कोरोनाको बारेमा कसैले सोध्यो भने भन्न सक्नुहुन्छ नि?
सक्छु।
अबदेखि काहीँ बाहिर निस्किनु भयो भने मिची मिची साबुन पानीले हात धुनु गर्नु होला है।
हस्, धन्यवाद।
हस्, धन्यवाद। बुझ्नुभयो नि आन्टी?
ए बाबु बुझेँ, ल बुझेँ।
अब कोरोनाको बारेमा कसैले सोध्यो भने भन्न सक्नुहुन्छ नि तपाईँ?
खोइ सक्छु होला बाबु।
ए हस्, धन्यवाद।
लाइक र सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गर्नु होला।